नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। बाइलाइनको यो अङ्क हामीले स्थलगत रिपोर्टिङमा प्राप्त भएका सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। यस क्रममा आज हामी थानकोट स्थित शहीद स्मारक प्रकृति प्रतिष्ठानमा आइपुगेका छौँ। यस स्थलमा, यो पार्कमा कसरी प्रकृतिको संरक्षण गरिएको छ र मानिसलाई सहरको दिक्क लाग्दो अवस्थाबाट यहाँ आउँदाखेरि कसरी आनन्द प्रदान गर्न यो स्मारक सफल छ, यो प्रतिष्ठान सफल छ भन्ने विषयमा सामग्री सङ्कलन गर्नेछौँ र प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो त्रिभुवन स्मारक पनि भन्ने गरिन्छ, त्रिभुवन पार्क पनि भन्ने गरिन्छ यसलाई। र यो थानकोट भएर काठमाडौँबाट बाहिर जाने र त्यसबाट काठमाडौँभित्र प्रवेश गर्ने यो मार्गदेखि अलिकति दक्षिणतर्फ छ र सहर र सहर यतापट्टि प्रकृति, सहरको जुन सिमेन्ट लगायत घरको निकटता, तातोपन, दिक्क लाग्ने अवस्थाबाट आनन्द प्राप्तिका लागि मानिसहरू यो प्रकृतिको काखमा आउन पाउँछन्। यहाँ बडा बडा वृक्षहरू छन्, शीतल छाया छ। यो गर्मी दिनमा यहाँ आएर बस्नका लागि बडा आनन्ददायी। अनेक किसिमका वृक्षहरूको छाया आकाशलाई छेकेर यिनीहरूले तल छाया पारेका छन् र यो शीतल भूमिमा बसेर मानिसहरूले एकछिन भए पनि त्यो सहरी चिच्याहाट, सहरी एक किसिमको असजिलोपना, त्यसबाट मानिसहरू यहाँ आएर आनन्दित हुन र एकछिन प्राणवायु प्राप्त गर्न र आफूलाई एकछिन भए पनि शान्त शीतल बनाएर फेरि ताजगी लिएर काममा फर्कन पाउँछन्। यो प्रकृति मानिसलाई आवश्यक छ। यो प्रकृतिबाटै जन्मेको जिन्दगी हो र यसलाई कृत्रिमताले आनन्द त्यति दिँदैन। कृत्रिमता चाहिन्छ एकछिनको आश्रयका लागि, तर उसलाई सधैँ रमाउनको लागि, आनन्द लिनका लागि र जीवनलाई अलिकति सञ्चारित गर्नका लागि प्रकृतिको सान्निध्यमै जानुपर्दछ र त्यो प्रकृतिको प्यासलाई मानिसलाई प्राप्त गराउनका लागि र त्यो प्यास बुझाउनका लागि यो स्मारकले, यो पार्कले मानिसलाई एउटा अवसर दिएको छ र यो चाहिने चिज हो। सहरको विकास गर्दा, कुनै पनि नगरको विकास गर्दा मानिसका लागि यी वस्तुहरूको पनि सँगै संरचना गर्नुपर्छ, नत्र भने हाम्रो विकास एकाङ्गी हुनेछ र त्यस्तो खालको एकाङ्गिता र एक किसिमको एकोहोरोपनबाट मानिसलाई आनन्द दिन र शान्ति दिनका लागि यस्ता स्मारकहरू सफल भएका छन्। हामी देख्न सक्छौँ मानिसहरू यहाँ आएर रमाइरहेका छन्, आनन्दित भएका छन् र अनेक किसिमका दुःख पीडाहरू बिर्सेका छन् र यो यस्तो खालको वातावरण पनि हाम्रो समाजको एउटा महत्त्वपूर्ण संरचना हो।
एकदमै राम्रो छ, किनभने सुनसान छ है, वातावरण राम्रो छ। अब अलि यस्तो बोटहरू छ, शीतल छ गर्मीको मौसममा होइन, आनन्द आउने।
सक्यो, तलब खान पाएको छैन।
15 महिनासम्म पाएको छैन अहिले।
हजुर, पाएको छैन। अब बिराम भए पनि उपचार गर्न सुद्धै छैन।
छैन।
छैन। आफू चाहिँ अब मुटुको रोग छ, पेटको रोग छ हजुर। कसैले चाहिँ नि बोटी पनि खाइरहेको छ, अहिलेसम्म खाइरहेको छ। हामी तलब सुद्धै खानु पाएको छैन। अब 60 रुपियाँदेखि हामी यहाँ काम गरेको, 3 रुपियाँ टिकट हुँदाखेरि यहाँ जागिर खाएको हजुर।
ए
त्यसो भएर खाइरहेको छ, अहिलेसम्म मैले गरिरहेको छु। गरेर पनि पैसा पायो भने त मलाई खुसी पनि लाग्थ्यो।
हो।
अब खुसी पनि अब पैसा पाएसम्म कसरी भोक भोकै कसरी काम गर्ने हजुर।
दर्शकवृन्द, शहीद स्मारक प्रकृति प्रतिष्ठान नामक यस पार्कको दक्षिणी भेगमा र यो पार्क एरियाको मध्यभाग जस्तो यो ठाउँमा हरियालीका बीचमा तत्कालीन राजा त्रिभुवनको शालिग राखिएको छ। त्रिभुवनको यो शालिग हरियाली र यो एउटा उच्च स्थानका बीचमा हेर्दाखेरि बडा सुन्दर पनि देखिन्छ। यो स्वर्ण आभामा बनाइएको छ र हेर्दाखेरि निकै चम्किलो देखिन्छ र बिहानको दिउँसोको घाममा यो स्वर्ण आकृति अझ राम्रोसँग चम्केको हामी देख्न सक्छौँ र यो पार्कको एउटा आकर्षक स्थलमध्ये पनि यो एउटा हो। र तत्कालीन राजा त्रिभुवनले 2007 सालको क्रान्तिमा राणा शासनको अन्त्यका लागि जुन राणा शासनको विरुद्ध लडेका थिए उनीहरूलाई सहयोग गर्नुभएको इतिहास छ। चार शहीदहरूको लागि पनि अगाडि बढ्नका लागि उहाँले सहयोग गर्नुभएको थियो र त्यसैको स्मरणमा शहीद पार्क बनाएर यहाँ राजा त्रिभुवनको शालिग पनि बनाइएको छ। यो हेर्दाखेरि तत्कालीन परिवेशलाई सम्झन यसले सहयोग पनि गर्दछ र यसैले गर्दाखेरि पनि त्रिभुवन पार्क अर्थात् यो सिँढी बडा चिप्लो ढुङ्गा प्रस्तरले बनाइएको छ। सम्भवतः यो प्रस्तर हाम्रै देशको भन्दा आयातित हो भन्ने देखिन्छ। यो देशलाई बनाउनका लागि सम्पूर्ण सामग्री प्रकृतिले यही देशमा जन्माएको छ। ढुङ्गा पनि छ, माटो पनि छ, इँटा बनाउने माटो पनि छ, उमार्ने वनस्पतिहरू पनि प्रशस्त छन्, अरू पर्खाल लगाउने ढुङ्गाहरू पनि छन्, धातु पनि छन्, रङ पनि छन्, कमेरो पनि छ, वृक्ष वनस्पतिका काठपातहरू पनि छन्, पानी पनि छ, हाम्रो काम गर्न सक्ने क्षमता पनि छ। यो देशले हामीलाई बनाउनको लागि, यो देश सजाउनको लागि नपुग्ने गरी केही चिज दिएको छैन, अभाव झल्काएको छैन, सबै कुरा पुग्छ। त्यसैले आफ्नै वस्तुहरू प्रयोग गरेर बनाउँदाखेरि मान्छेमा आत्मगौरव हुन्छ, आनन्द लाग्छ। जब आफ्ना शिलामा हामीले टेक्छौँ अर्कै अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, गौरवको अनुभूति हुन्छ।
आफ्नै पानीमा खेल्छौँ, आमालाई स्पर्श गरे जस्तो लाग्दछ। आफ्नै माटोमा उत्पादन गर्दछौँ, आफ्नै खालको पोषण, यही देशको पोषण जस्तो लाग्दछ। आफ्नै वनस्पति, यही भूमिको वनस्पति हेर्छौँ र त्यो वनस्पति आफ्नै मित्र जस्तो लाग्दछ, औषधि जस्तो लाग्दछ। त्यसैले जति पनि हाम्रा स्मारकहरू, जति पनि हाम्रा राष्ट्रिय प्रतिष्ठानहरू छन्, त्यस्ता प्रतिष्ठानहरूको निर्माण गर्दा नेपाली सामग्रीहरू, नेपालमै उत्पादित वस्तुहरू, नेपाली नै सिप शिल्पीहरू र नेपाली नै पसिना प्रयोग गरौँ र यसैमा नै हाम्रो प्रतिष्ठा छ। र यो कुरालाई सम्पूर्ण स्थानीय निकाय, निर्माणकर्ता, सरकार सबैले ध्यान दिनुपर्छ र आफ्ना वस्तुहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। पुग्दै पुगेन, हुँदै भएन र बाँच्नै सकिएन भने मात्रै आयात गर्ने हो, होइन भने आफ्नै वस्तुमा अडिनुपर्छ, आफ्नै माटोमा ठडिनुपर्छ, हाम्रा पर्वतहरू जस्तै। दर्शकवृन्द, यस पार्कमा अन्यत्र भन्दा एउटा विशेषता अलि फरक छ। यहाँ बडा बडा वृक्षहरू पनि छन्। अनेक किसिमका औषधीय गुण भएका वृक्षहरू यहाँ प्रशस्त मात्रामा देख्न पाइन्छ र तिनीहरूको छहारीमा बस्न पाइन्छ। यो अगाडि हामी देखिरहेको वृक्ष हो कपुर। यो निकै ठुलो भएर बढेको छ। यो अब पछि फल्छ पनि, यसको कालो दाना पनि हुन्छ। यसका पातहरू वासनादार हुन्छन्। सन्चो भन्ने औषधि बनाउन यसको प्रयोग पनि गरिन्छ। यत्तिकै पनि कसैलाई निमोनिया भयो भने यसका 5-7वटा पातहरू पानीमा पकाएर अनि त्यो बाफ आइरहेको बेलामा ठिक्क आफूले लिन सकिने गरी बाफ लिएको खण्डमा यसले निमोनिया शान्त पार्न पनि सहयोग गर्छ र यसका काठहरू निकै वासनादार हुन्छन् र यो कपुरको काठ प्रयोग गरेर मूर्ति बनाउने हो भने ती मूर्तिहरू राख्दा धुपबत्ती गर्नै पर्दैन, कपुर आफै वासना दिइरहन्छ। यस्तो खालको गजबको वृक्ष समेत यस पार्कमा रहेको छ। र यो कपुरदेखि अलिकति परतिर जाँदाखेरि हामी काइँयो देख्छौँ, लाँकुरी देख्छौँ, मौवा देख्छौँ, त्यस्ता खालका रुखहरू छन्। पहेँलै फुलिरहेको छ। यो काइँयोको वृक्ष हो र यो काइँयोको वृक्ष निकै बलियो मानिन्छ, हावाहुरीले लडाउँदैन र कुनै पनि पार्क बगैँचाहरूमा सुरुमा काइँयो रोपिन्छ र त्यो काइँयो रोपिसकेपछि अरू वृक्षहरू रोप्दा हावाहुरीले अरू वृक्षहरूलाई हान्न ढलाउन सक्दैन भनेर संरक्षक वृक्षको रूपमा यो काइँयो रोप्ने गरिन्छ। र यो काइँयोको काठ पनि त्यत्तिकै बलियो हुन्छ, दार परेको र भित्र चुरो निस्क्यो भने त यसको काठ निकै बलियो हुन्छ। र यसको अलि तलपट्टि लाँकुरी छ र यो लाँकुरी हावाको लागि प्रसिद्ध छ। जहाँ लाँकुरी हुन्छ त्यसको फेदमा मजाले हावा चल्छ, यसले हावा बोलाउँछ भनिन्छ। बर, पिपल, लाँकुरी, समी जस्ता वृक्षहरूले आकाशको हावा लिएर तल फेदसम्म ल्याउँछन् र त्यसको फेदमा बस्दा मानिसले गर्मीयाममा शीतलता प्राप्त गर्छ। र यो सन्मुखमा एउटा मयल वृक्ष देखिएको छ। यो मयल वृक्ष हेर्दा अलिकति डाँठ कालो कालो हुन्छ, यसको चाहिँ काँडा पनि हुन्छ र यो फल्छ पनि। यो अब दसैँ तिहारपछि अथवा यो शिशिर ऋतुमा यो पात झर्छ, त्यति बेला यसको फल मात्रै देखिन्छ। फल चाहिँ नासपाती जस्तै हुन्छ, नासपाती जस्तै फल लाग्ने, तर पाकेपछि यो कालो कालो हुन्छ। खाँदाखेरि औषधि पनि हुन्छ। टर्रो भएको हुनाले यसले सुगर लगायतका रोगहरूलाई पनि ठिक गर्छ। अनि यो वृक्ष वैदिक वृक्ष पनि मानिन्छ। यसलाई काटेर यसको लिङ्गो बनाउने, घरमा राख्ने गर्दा शुभ हुन्छ भन्ने गरिन्छ। र यो हरिलो गर्दा वृक्ष वनस्पति राम्रो होस् भनेर अनि तरकारीका झालहरू राम्ररी फैलिउन् भनेर मयलको काँडा लगेर राख्ने पनि गरिन्छ। यो वसन्त ऋतुमा मजाले ढकमक्क पात पलाएर हरियो हुन्छ र यो वृक्ष यहाँ देखिरहेको छ। तल काँडा आफै त्यति झर्दैन, तर काँडा हुन्छ, चढ्नको लागि मानिसहरू चढेर खेल्न गर्न पनि भाँच्न पाउँदैनन्। यो आफैमा सुरक्षित खालको गजबको वृक्ष हो मयल। र मयलभन्दा अलिकति माथि निलो रङमा फुलिरहेको छ र यो काठमाडौँ सहरका जताततै अहिले यो ग्रीष्मयाममा फुल फुलेको देख्न पाइन्छ, यो निलो रङको। र यसलाई जकरन्डा भनिन्छ र कसै कसैले पारिजात भनेर पनि पहिले पहिले चर्चा गरेको पाइन्थ्यो। यसको वास्तविक नाम जकरन्डा हो र यसले काठमाडौँ नगर अहिले निलै भएको छ। र यो ऋतुमा यो यति मजाले फुल्छ, यसका पातहरू समेत नदेखिने गरी फुलिरहेको हुन्छ। हेर्दा निलो तर आकर्षक, निलो रङमा पनि यति प्रकृति प्रस्फुटित हुँदो रहेछ, आनन्दित बन्न यसले हामीलाई सहयोग गर्दो रहेछ भन्ने देखिन्छ। हुन त निलो रङ शान्तिको पनि हो, कृष्णको रङ पनि हो, शिवको रङ पनि हो। नीलकण्ठ भनेर हामी शिवलाई सम्मान पनि गर्ने गर्दछौँ। त्यसैले यसले हर दुःख पीडा सहेर आफूले पचाएर निलो भएर शान्त भएर संसारलाई रमाउन, यस्तो सुक्खा खडेरीमा पनि फुलेर जगतलाई हँसाउन सिकाएको छ। त्यसैले वृक्षबाट यस्ता कुराहरू सिक्नुपर्छ। र त्यहाँ तलपट्टि एउटा सेतो सेतो फुलिरहेको छ, यो वास्तवमा शिरीष हो, नेपालीमा हुने शिरीष। माथिकोलाई पहिले शिरीष भनिन्थ्यो र यो तलको सेतो सेतो फुलिरहेको घोक्रे पनि भन्छन् कसैले, यसलाई केरा पकाउन पनि प्रयोग गर्छन्। र यो शिरीष र मजाले फुलिरहेको छ। त्यसको सँगै एउटा गोब्रे सल्ला, यो क्यान्सरको औषधि हुन्छ भनेर मानिसहरूले यसलाई प्रयोग गर्ने गरेका छन्। यसका पातहरू तल लट्टा परेर झुकेका हुन्छन्, कहिलेकाहीँ कोसा पनि फल्ने गर्छ। यो अलिकति वर्षायामपछि यसको पनि वासना आउने गर्छ। लेकको यस्तो धुपीको पात टिपेर अनि त्यो पातलाई सुकाएर कुटेर धुप हाल्ने गरिन्छ। बौद्ध स्वयम्भूतिर यसको धुप पनि बेच्न राखेको पाइन्छ। यो गजबको सुन्दर वृक्ष हो। यसलाई कोणधारी वृक्ष पनि भनिन्छ। माथि माथि गएपछि चुचिलो हुँदै जान्छ, तल तल फैलिएको हुन्छ। कोणधारी वृक्ष, यसलाई त्रिकोण परेको पनि देखिन्छ र यो शीत प्रदेशमा पाइने वनस्पति हो। यहाँ पनि राम्ररी फस्टाएको छ। साथै त्यहाँ अग्लो एउटा सेतो लौरी जस्तो गरी माथि उभिरहेको छ। यसलाई रुद्राक्ष भनिन्छ। हामी नेपाल रुद्राक्षको वन, रुद्राक्ष अरण्य भनेर पनि नेपाललाई चिन्ने गरिन्छ। नेपालबाट प्रशस्त मात्रामा मानिसहरूले शिवको सम्मानमा रुद्राक्ष माला लगाउने र माला लिएर गएर घरमा राख्ने, पूजा गर्ने गर्दछन्। हामी रुद्राक्षको देशका नागरिक पनि हौँ। रुद्र भगवानको आँखाको रूपमा यसको दानालाई सम्मान गर्ने, पूजा गर्ने गरिन्छ। त्यसैले रुद्राक्ष घर घरमा पनि अथवा घर नजिकै परिसरमा पनि रोप्ने गरिन्छ। यो एउटा शैव वृक्ष। हामी वृक्षमा पनि आफ्नो संस्कृति देख्छौँ, देवताहरू देख्छौँ, भगवानको निवास देख्छौँ, वृक्ष वनस्पतिको सुन्दरतामा प्रकृति देख्छौँ। यसरी रमाउन जानेका कुनै एउटा खानपिन नाचगानले मात्र होइन, वरिपरि प्रकट भएको प्रकृतिमा पनि रमाउन जानेको छ नेपालीले र त्यही पनि देख्न सकिन्छ। यसरी एउटा उद्यानमा पुरै देश प्रतीत हुने गरी संरचनाहरू बनाइन्छ र सजाइन्छ। र चौतारो हामी नेपालीहरूको एउटा यस्तो विशिष्ट खालको निर्माण हो, यो कला हो। कतै कतै चौतारी भन्छन्, कतै चाहिँ चौपारी पनि भन्छन्। र चार कुना परेर यसरी ढुङ्गा चिनेर वृक्षको वरिपरि यस्तो चौतारी बनाइन्छ। चढ्ने त्यहाँ सिँढी पनि हुन्छ, ढोका पनि हुन्छ, बस्ने ठाउँ पनि हुन्छ। यस्तो संरचना, विशिष्ट खालको संरचना नेपालीले निर्माण गरेका हुन्। यसमा वर पिपल लगायतका वृक्ष पनि रोपेर मानिसहरू त्यहाँ शीतलता प्राप्तिका लागि बस्ने गरिन्छ, पूजाआजा गरिन्छ, जमघट गरिन्छ, भेटघाट गरिन्छ, न्याय निसाफसम्म गरिन्छ। त्यसैले चौतारी नेपालीहरूको चिनारी हो र त्यो पनि यो त्रिभुवन स्मारकमा, यो पार्कमा रहेको हामी देख्दछौँ। दर्शकवृन्द, हामी यो सहरको जीवनलाई बचाउनको लागि, धान्नका लागि मार्गलाई लाइफलाइन अथवा जीवन रेखा मान्ने गर्दछौँ। थानकोट भएर आउने, बाण भन्ज्याङ भएर छिर्ने यो मार्ग काठमाडौँ उपत्यकाका लागि लाइफलाइन नै हो। साझा बस यहाँ सरर चलिरहेको छ। कोही बागलुङ गएर, कोही भैरवा गएर यी बसहरू पनि आउने गर्छन्। यहाँका नागरिक पनि त्यता जाने गर्छन् र विभिन्न सामग्री बोकेका ट्रकहरू पनि यहाँ आइरहेका छन् र सामान खन्याएर फेरि बाहिर निस्किरहेका छन्। यसले गर्दा यो एक किसिमको काठमाडौँ उपत्यकाको लाइफ लाइन हो, जीवन रेखा हो। उता सिन्धुली बर्दिवासतिरबाट पनि आउँछ सामग्रीहरू, तातो पानीबाट पनि आउँछन्, अनि गल्छी हुँदै यही बाटो भएर पनि आउँछ, बालाजु भएर पनि आउँछन्। मार्गहरू प्रशस्तै छन्, तर सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा बढी आवत जावत हुने मार्ग यही नै हो। यही मार्गले काठमाडौँलाई सहर बनाएको हो र काठमाडौँको भव्यता यही मार्गले ल्याएर थपेको हो, थुपारेको हो र यहाँका नागरिकलाई त्यो सुख दिएको हो। र त्यसको ठिक्क माथिपट्टि यता दक्षिणपट्टि चन्द्रागिरीको फेदीमा हामी उभिएर यो कार्यक्रमको सामग्री सङ्कलन गरिरहेका छौँ। यता भने प्रकृतिको पूर्व रूप छँदैछ, धुपी सल्लाका वृक्षहरू छन् अनि विभिन्न अग्ला यी शिरीषका रुखहरू, यो पिपलका वृक्षहरू, अनि यतापट्टि ताडीका वृक्षहरू, अनि चौरको हरियाली, अनि उता गएपछि यो नेपाली शैलीका मन्दिरहरू पनि छन्। त्यहाँ बस्न पनि सकिने, पूजाआजा गर्न पनि सकिने, जमघट गर्न पनि सकिने, रमाउन पनि सकिने यस्तो खालको प्रकृति यता छ। यो पूर्व रूप हो, मानिसले धेरै ठुलो विकास गर्नुभन्दा पहिलेको यो प्राकृत रूप हो र उता हामीले देखेको बाटोले मानिसले आज प्राप्त गरेको सुखको रूप हो। र यी दुई रूपका बीच मानिसलाई उता सुख पनि चाहिन्छ, कहिलेकाहीँ भौतिक सुख, र त्योभन्दा यसले आनन्द दिन्छ। सधैँ यसैमा बसेर त चल्दैन, तर उता बस्दा बस्दा मानिस दिक्क भयो भने, त्यहाँबाट आत्तियो भने फेरि यो प्रकृतिमा आएपछि ताजगी पाउँछ, आजभोलि भन्ने गरिन्छ रिचार्ज हुन पाउँछ। र प्रकृतिको काख भनेको जीवन रिचार्ज गर्ने केन्द्र हो र त्यस्तै एउटा केन्द्र बनेको छ यो त्रिभुवन पार्क अर्थात् शहीद स्मारक प्रकृति प्रतिष्ठान। यो पार्कमा, उद्यानमा आएर बस्न मात्र होइन, रमाउन खेल्नका लागि पनि संरचना निर्माण गरिएको छ। र वनभोज, जसलाई आजभोलि सजिलो शब्दमा पिकनिक भनेर अङ्ग्रेजीमा भन्ने पनि गरिन्छ, त्यसका लागि पूर्वाधार बनाइएको छ। पकाउने विभिन्न सासाना त्यस्ता खालका कोठाहरू छन् र आगो फुक्ने ठाउँ पनि छ, बस्ने खाने ठाउँहरू पनि छन्, छायादार त्यस्ता भवनहरू, पौवाहरू पनि बनाइएको छ। हेर्दाखेरि सबै किसिमको आनन्दका लागि, मनोरञ्जनका लागि, घुमफिरका लागि, जमघटका लागि, भेटघाटका लागि उपयुक्त हुने गरी सम्पूर्ण संरचना बनाइएको छ। र यो फेरि विशाल पनि रहेछ, यति धेरै भूमिमा फैलिएको छ, यसको क्षेत्रफल पनि निकै छ। र यसले गर्दाखेरि यो काठमाडौँ उपत्यकाका नागरिकहरूका लागि यहाँ आएर रमाउन र बस्न, भेटघाट गर्नका लागि उपयुक्त देखिन्छ। र बनेका यी संरचनाहरू पनि व्यवस्थितै छ, तर यसको स्याहार सम्हार सरसफाइमा भने त्यति बढी ध्यान दिन सकिए जस्तो देखिँदैन। अनि यी छाप्राहरू अलि पुराना भइसके, त्यहाँ सफा गरिएको छैन। बाटो पनि त्यसै गरी सिमेन्ट मजाले पोतिएको छ, तर त्यो सरसफाइको कमी छ। यो भूमि चाहिँ नाङ्गो भइसकेको छ। यसलाई अब यति व्यवस्था गरेर पानी सिँचाइ गरेर यो हरियालीयुक्त बनाउन सकियो भने यहाँ आउँदाखेरि मान्छे रमाउने थिए। बिहानमा आउँदाखेरि यहाँ योग ध्यान गर्ने, एकछिन रमाउने, साथीहरू भाइ मिलेर भेटघाट गर्ने, यो घाँसमा हिँड्ने गर्दाखेरि सिमेन्टमा बसिरहेको, टायलमा बसिरहेको, सङ्गमरमरमा खेलिरहेको मान्छे यहाँ आउँदाखेरि प्रकृति छुन पाउँथ्यो, यहाँको हरियालीमा उभिन पाउँथ्यो, यहाँको माटोको स्पर्श गरेर एकछिन बस्न पाउँथ्यो। त्यसैले यो बस्नको लागि पनि उपयुक्त छैन, यो धुलो धुलो छ। यसलाई चाहिँ दुबोले हरियालीले ढाक्न सक्ने, वरिपरिको यो बाटो पनि सफा राख्ने र यी बनेका संरचनाहरू पनि सफा राख्ने, अनि यी पकाउने खाने ठाउँहरू पनि काला देखिएका छन्, यिनलाई उज्यालो हुने गरी सेतो रङ लगाउने, सफा गर्ने व्यवस्था गर्ने। हुन त यहाँ पकाए खाए बापत केही रकम तिराउने अथवा त्यो सेवा लिनेहरूबाट शुल्क लिने गरिन्छ होला, तर यसको स्याहार संरक्षणमा अलि ध्यान नदिए जस्तो पाइन्छ। अब त्यहाँ बसेर, त्यहाँ पसेर कसरी पकाएर खाने होला, त्यो अलि देख्दैखेरि पनि अलि फोहोर देखिएको छ, कालो देखिएको छ। यस्ता चिजहरूलाई सफा राख्नको लागि जुन महत्त्व जति खर्च गरेर यसको निर्माण गरियो, यसको सरसफाइमा, संरक्षणमा र सम्भारमा त्यति ध्यान दिएको पाइँदैन। त्यसैले यो पार्क सञ्चालन गर्ने, उद्यान सञ्चालन गर्ने निकायले, त्यो समितिले, यो प्रतिष्ठानले यसलाई ध्यान दिनुपर्ने देखिन्छ।
र यो बनाउन यति जग्गा किन्न, यसलाई यसरी व्यवस्थित गर्न अब सम्भव छैन, अब झट्टै यो गर्न सकिने अवस्था देखिँदैन। तर पुर्खाले आर्जन गरिदिएको, निर्माण गरिदिएको यो चिजलाई सफा गर्न, व्यवस्थित गर्न र राम्रोसँग सञ्चालन गर्न त सकिन्छ नि। त्यसैले आज हामी भएका चिजहरूको व्यवस्थापन पनि गर्न नसक्ने गरी कस्तो कमजोर बनेछौँ भन्ने पनि देखिन्छ। त्यसैले यो कमजोरी यहाँ नदेखियोस्। अब यो पार्कमा आउँदाखेरि बडा आनन्द आउने, हरियालीयुक्त हुने, सफा हुने, पानी बगेको हुने, बनेका भवनहरू उज्याला हुने, निर्माण भएका हुने, जताततै बोतल फाल्ने, जताततै पानीमा फोहोर फाल्ने, अनेक किसिमका ती निर्माणका सामग्रीहरू जताततै लडाउने, अब यस्तो चाहिँ नहोस् र आउँदाखेरि आनन्द आउने होस्, विदेशीलाई पनि देखाउन सकिने होस् र पकाएर खाएका वस्तुहरू पनि यथास्थानमा व्यवस्थित गरियोस्, विस्थापन गरियोस् र यो हेर्दाखेरि मान्छे आनन्दित हुने खालको हुनुपर्दछ। पार्क, उद्यान, स्मारकहरू पनि फोहोर र व्यवस्थित हुन सकेनन् भने हामी कति पछि रहेछौँ, हामी कति लथालिङ्ग रहेछौँ भन्ने यसले प्रतीत गराउँछ, त्यसले देखाउँछ। त्यसैले यी पार्कहरू हाम्रा सभ्यताका द्योतक हुनुपर्दछ। यो फोहोरबाट हामी मुक्त हुनुपर्छ र यी संरचनाहरूलाई सफा, स्निग्ध, आनन्ददायक र शुभ्र बनाउनुपर्छ। तब मात्र यी पार्कहरू हामी नेपालीका प्रतिष्ठा हुनेछन्। चन्द्रागिरी पर्वतको उत्तरतर्फ पानीको प्रशस्ति छ, जङ्गल पनि त्यत्तिकै घना छ अनि यो शीतल हरियालीयुक्त ठाउँमा यो स्मारक, यो पार्क बनाइएको छ, त्रिभुवन पार्क। यसलाई चाहिँ प्राकृतिक प्रतिष्ठान भनेर पनि नामकरण गरिएको छ। अहिले हेर्दाखेरि यहाँ प्रशस्त मात्रामा प्राकृतिक सम्पदाहरू छन्, वृक्ष वनस्पतिहरू छन्, यहाँका आफ्नै रैथाने प्राकृतिक वनस्पति पनि छन्, रोपिएका वृक्षहरू पनि छन्, लता लहराहरू पनि छन् र हेर्दाखेरि यो बडा सुन्दर प्राकृतिक भूमि हो। यहाँ पानी पनि प्रशस्त निस्केर बगेको देखिन्छ र यतातिर त एउटा राम्रो र यो पार्कलाई सुहाउने खालको र नेपाली कला झल्किने ढुङ्गाले छाएको अनि त्यस्तै गरी त्यस्ता टुँडालहरू हालेको, झ्यालहरू पनि नेपाली शैलीका, भित्ता रङहरू पुरै नेपाली शैलीको, यो रुखहरूको शीतलतामा नेपाली शैलीको यो घर हेर्दै आनन्द लाग्ने, पस्दैखेरि एक किसिमको आफ्नोपन अनुभूति हुने, मानिस रमाउने, शान्त हुने यस्तो खालको घर यो ठाउँमा बन्नुपर्छ र यस्तै संरचनाहरूले यो पार्कलाई सुन्दर देखाउँछ र प्राकृतिक सुन्दरतामा मान्छेको मन रमाउने हो। यतातिर अलिकति माथितिर हामीले हेऱ्यौँ भने अहिले यो आधुनिक शैलीका, हुन त त्यहाँ एउटा पार्टी छ, त्यो चाहिँ नेपाली शैलीकै ढुङ्गाले बनाइएको छ अनि रुखका विभिन्न हाँगाबिँगाहरू काटेर ठड्याइएको छ। तर उतापट्टि एउटा हल जस्तो बनाइएको छ, त्यो हेर्दाखेरि आधुनिक र बजारिया अहिलेका सस्ता प्रविधिहरूले निर्माण भएको देखिन्छ, यो हल जस्तो देखिन्छ, तर यो पार्कलाई सुहाउने देखिँदैन। यस्ता निर्माणहरूले प्रकृतिलाई साथ दिँदैन। यी निर्माणहरू सहरका चिजबिजहरू हुन्। सहरतिर अपरझट झ्यापझुप कुनै चिज बनाउनु पर्यो भने यस्तो बनाइन्छ, चमक झमक गर्नुपर्ने, विज्ञापन गर्नुपर्ने भयो भने यस्ता चम्किला चिजहरू बनाउने गरिन्छ। तर यो पार्कभित्र यो संरचना त्यति सुहाउँदो मानिँदैन। प्रकृतिको काखमा त मधुर खालका यहीँका निर्माण, यहीँका सिप, यहीँका झलकहरू दिने शिल्पीहरू, यस्ता खालका चिजहरू निर्माण होस्। यस्ता खालका यी चम्किला खालका वस्तुहरू र एक दुई दिनका रमझमका वस्तुहरू चाहिँ संरचनाहरू नबनुन् र जसले गर्दा पार्कको सुन्दरता नबिग्रियोस् र पार्क यसरी नै प्राकृत रहिरहोस्, यो उद्यान यसरी नै हरियालीले उज्यालो होस्, पानीले उज्यालो होस्, ढुङ्गाले उज्यालो होस्, हाम्रा काठपातले उज्याला रहुन् र अहिलेको आधुनिक चमक झमकले यसलाई सजाउनुभन्दा यस्तै प्रकृतिले सजिरहोस्, यसमा नै हामी रमाउन आउने हो। र त्यो आधुनिकता त सहरमा छँदैछ, त्यसलाई यहाँ ल्याउने हो भने त यो पनि फेरि कसरी पार्क रहला, उद्यान रहला, यो पनि फेरि पार्क त पार्क, रत्न पार्क पो होला, वरिपरिको सहर पो होला जस्तो लाग्दछ। त्यसैले निर्माणकर्ताहरूले र यसका संरक्षकहरूले, सञ्चालकहरूले यो विषयमा ध्यान दिनु आवश्यक छ।
अत्याधुनिक अहिले चाहिँ यो चित्रकलासँग सम्बन्धित हो होइन। त्यसलाई चाहिँ 3D art सङ्ग्रहालय भन्छ होइन। त्यो 3D art चाहिँ आजकल बच्चाहरूलाई, यो ठुलो मान्छेलाई पनि त्यसको चाहिँ इन्ट्रेस्ट छ, धेरै इन्ट्रेस्ट छ।
जस्तै एउटा हवाईजहाजको त्यो हवाईजहाज एउटा बनाउने रहेछ त्यहाँ भित्तामा, त्यो मान्छे गएर यसो चढ्न यसो गएर कुन पोजिसनमा बस्ने हो, ठ्याक्कै हवाईजहाजमा चढ्न लागेको देखिने रहेछ। कुनै माछा एउटा ठुलो आयो भने साँच्चै माछाले नै खाइदिएला जस्तो त्यस्तो टाइपको रहेछ। त्यो हामीलाई यो संस्थामा हामीलाई चाहिँ त्यो एउटा प्रभाव पर्यो। यसले कानुन सम्मत पनि भयो, उनीहरूले चाहिँ अनलाइन नेपाल सरकारले ट्याक्स पनि बुझाउने भए, संस्थालाई पनि अब राम्रो आम्दानी हुने भए। यस्तो चाहिँ सर्टेन उहाँहरूलाई त धेरै होइन त, त्यो 2-2.5 रोपनी जग्गा नै हो होइन। त्यो ठाउँमा जुन पानी जमेर हिलो भइरहेको थियो त्यहाँ केही पनि उत्पादन भइरहेको थिएन। त्यस्तो ठाउँमा चाहिँ यस्तै प्रयोग गर्दाखेरि त त्यो केही पनि नभएको ठाउँबाट दुई पैसा आउला भन्ने हेतुले यो कर्मचारीको समस्या समाधान यसो नगरिकन समाधान हुन्न भन्ने हाम्रो निचोड हो। र त्यसरी अर्को कुरा, अब नेपालमा भएका नेपालका मौलिक सांस्कृतिक बाजागाजाको सङ्ग्रहालय पनि हामी एकजना त्यहीसँग विद्वान एउटा चाहिँ कँडेलजी हुनुहुन्छ, रामप्रसाद कँडेल हो, उहाँको चाहिँ सङ्ग्रहालय हेर्न गयौँ। अनि मेयर साहेबसँग पनि यो कुराकानी भयो, ओहो नेपालको ऐतिहासिक अस्तित्व जगेर्ना गर्न यसले त धेरै, ल तपाईँले त्यहाँ ठाउँ दिनु भन्नुभयो। अब अग्रिम जस्तै यो हाम्रो चाहिँ 3D art र त्यो सङ्ग्रहालयको लागि हामीले पत्राचार गऱ्यौँ नगरपालिकामा, यस्तो यस्तो सम्बन्धित हाम्रो चाहिँ निकाय त नगरपालिका भयो, ओहो यस्तो राख्नु राम्रो हुन्छ भनेर उहाँहरूले सहजीकरण र यस सहयोग गर्ने एउटा चाहिँ हामीले निर्णय भयो, निर्णय अनुसारको पत्राचार गर्नुभयो। त्यो भएपछि बल्ल हामीले सूचना निकालेर यो चाहिँ यसरी एग्रिमेन्ट भएको हो।
कुर्सीहरू राखेको, कुर्सी बस्न मिल्दैन, भाँचिन्छ होला बस्यो भने।
बस्न मिल्दैन।
अब यहाँ के गर्नु पऱ्यो कि अब।
35-36 जना कर्मचारी थियो म यो ठाउँमा जागिर खाँदाखेरि।
ए
हेर्नुहोस् है, अब अहिले चाहिँ तपाईँको यो 12, 15, 20 वर्षको अन्तरालमा जम्मा 17 जना कर्मचारी, 17 जनामा पनि तपाईँको 3 जना अस्ति रिटायर भयो, अब जम्मा 14 जना कर्मचारीले यो धानिरहेको छ। हेर्नुहोस् है, अब कहाँ गर्ने कता गर्ने अलिकति नभइरहेको अवस्था।
हजुर,
मेन त हामी यतातिर काउन्टरै हेर्नु पऱ्यो, किनभने गेटबाट दुई चारजना मान्छेको आएको त्यही पैसाबाट खाने हो।
व्यवस्थापनमै नै ध्यान दिनु पर्यो।
व्यवस्थापनमा ध्यान दिनु पऱ्यो। अब व्यवस्थापनको पक्षमा पनि हामी असाध्यै कमजोर छौँ। यहाँ लगभग हामी 15-16 महिनाको तलब पाएको छैन सर, किनभने यसको आय स्रोत भनेको यही मेन गेटबाट आउने मान्छेको टिकटबाट शुल्कबाट मात्रै हो।
ए शुल्क मात्रै।
र अलिअलि यहाँ भाडामा दिएका केही अलिकति हाम्रो उहरू छ, जस्तो यो पार्टी प्यालेस, अब तपाईँको यहाँ माथि एउटा पसल, हजुर पिकनिकमा आउनेहरूको र तपाईँको यहाँ गेटबाट प्रवेश गर्नेहरूकै कमाइबाट हामीले तलब खाइरहेका छौँ।
ए अनि यो पिकनिकमा गर्नेहरूले पनि।
पार्कको आम्दानीले त्यहाँ भएका जुन कर्मचारीहरू छन् त्यो कर्मचारीको व्यवस्थापन सङ्कट छ। 7 महिना 8 महिना भन्दा बढीलाई पुग्दैन। त्यसकारण कर्मचारीहरूको 12-14 महिनासम्मको तलब पनि मागेछन्। यो आम्दानी कम भएको कारणले मात्र होइन, अघि मैले भूकम्प देखेको सङ्कटले गर्दाखेरि त्यो परेको हो। अर्को कुरा आम्दानीले पनि कर्मचारीको अब समयअनुसारको जुन अब तलब अलिअलि वृद्धि भएको छ त्यो पनि मेकअप हुन नसक्ने होइन, त्यस्तो अवस्था एक नम्बरमा भयो। यो कर्मचारीहरूले ठिकै ठिक समयमा त्यो तलब नपाउनुको कारण त्यहाँ आय स्रोत नै हो।
दर्शकवृन्द, आजको बाइलाइनमा हामीले काठमाडौँको पश्चिमतर्फ रहेको त्रिभुवन पार्क भनौँ न छोटकरीमा, यो पार्कमा आएर यहाँका सामग्रीहरूको बारेमा जानकारी सङ्कलन गऱ्यौँ, विभिन्न महानुभावहरूसँग कुराकानी पनि गऱ्यौँ, यहाँका सम्पदाहरूको चित्र पनि हामीले तस्बिर पनि लिन सफल भयौँ। यसरी हेर्दा समीक्षात्मक रूपमा यो भूमि फराक छ, यहाँका वृक्ष वनस्पतिहरू निकै राम्रा छन् र यहाँ बनाइएका संरचनाहरू पनि धेरै मानिसलाई बस्न घुम्न पुग्ने गरी बनाइएको छ, फराक छ, राम्रो छ। तर यसको व्यवस्थापन पक्ष भने त्यति राम्रो हुन सकेको देखिँदैन। यहाँका संरचनाहरू फोहोर भइसकेका छन्, बिग्रिसकेका छन्, कमजोर भइसकेका छन्, खतरायुक्त पनि भइसकेका छन्। यहाँ जलप्रवाह छ, हामी यो पुलमा बसेर बोलिरहेका छौँ। यो पुलको आसपासमा पानी फोहोर बगेको छ, फोहोरहरू जम्मा पारेर प्लास्टिक समेत जलाइएको छ।
प्राकृतिक हिसाबले, वातावरणीय हिसाबले र एउटा विज्ञानको दृष्टिले पनि प्लास्टिकलाई जलाउनु हुँदैन। अग्निमा सफा चिज मात्रै जलाइयो भने त्यसले सफा वस्तु आकाशमा पठाउँछ र आकाशबाट वर्जन्य भएर वर्षा भएर तल झर्छ र मानव स्वास्थ्यमा सकारात्मक असर पर्छ भन्ने हामीले पढेका जानेका छौँ। तर यति ठुलो पार्क सञ्चालन गर्ने व्यक्तिहरूले यस्ता विषयहरूलाई प्राथमिकता नदिएको र अज्ञानतावश विभिन्न कामहरू गरिरहेको हामी पायौँ। आजको बाइलाइन यहीँ सम्पन्न भएको निवेदन गर्दछौँ। यहाँहरू सबैलाई धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।